Hi guys, welcome to Everest E Academy. आज हामी क्लास 12 को इकोनोमिक्स सब्जेक्टबाट चाहिँ पर्फेक्ट कम्पिटिसन मार्केट भन्ने टपिक ल्याएर आएका छौँ। सो अब पर्फेक्ट कम्पिटिसन मार्केट भनेको के हो भन्दाखेरि यो यस्तो टाइपको मार्केट हो जहाँ चाहिँ एकदम धेरै सेलर्स र धेरै बायर्स हुन्छन् होमोजिनियस प्रोडक्टको। अब होमोजिनियस प्रोडक्ट भनेको कस्तो टाइपको प्रोडक्ट हुन्छ त? जो चाहिँ सिमिलर टेस्ट, साइज, सेप हैन, सिमिलर क्वान्टिटीमा हुन्छ नि। सो त्यस्तो प्रोडक्टलाई हामी के भन्छौँ त? Homogeneous product. र पर्फेक्ट कम्पिटिसन मार्केटमा चाहिँ फर्म्सहरू बीच राइभलरी हुँदैन। ओके, पर्फेक्ट कम्पिटिसन मार्केट भनेको के हो? यस्तो मार्केट जहाँ चाहिँ large number of buyers and large number of sellers selling homogeneous product at a specific price and there is no rivalry among the competing firms भनेर भन्ने। ओके, सो यो चाहिँ पर्फेक्ट कम्पिटिसन मार्केट भयो हैन। अब यसको चाहिँ हामी के हेर्छौँ त? फिचर्सहरू हेर्छौँ। अब फिचर्सहरू के छ? Large number of buyers and sellers. यता चाहिँ के हुन्छ? बायर्सहरू पनि धेरै हुन्छ। बायर्स भनेको जसले चाहिँ सामान किन्छ हैन, अनि सेलर्स भनेको को हो त? जसले सामान बेच्छ। सो धेरै सामान के अरे एउटा के अरे लार्ज नम्बर अफ बायर्स अनि लार्ज नम्बर अफ सेलर्स हुने कारणले चाहिँ के हुन्छ त यो पर्फेक्ट कम्पिटिसन मार्केट। सो अनि यो सेलर्सहरूले के गर्छ? सेलर्सहरूले चाहिँ होमोजिनियस प्रोडक्ट सेल गर्छ। अनि अर्को चाहिँ होमोजिनियस प्रोडक्ट भनेको छ, यसको फिचर है त, यो पर्फेक्ट कम्पिटिसन मार्केटको विशेषता भन्छ के। होमोजिनियस प्रोडक्ट भनेको के हो? होमोजिनियस प्रोडक्ट भनेको यस्तो टाइपको प्रोडक्ट हो जो चाहिँ कस्तो हुन्छ त? सिमिलर सेप, साइज अनि फेरि क्वान्टिटी अनि त्यसको टेस्ट भयो, सबै चाहिँ के हुन्छ त? सिमिलर सिमिलर हुन्छ। त्यस्तो टाइपको प्रोडक्टलाई हामी के भन्छौँ? Homogeneous product. जस्तै वाइवाई र प्रीति छ नि, तिनीहरूलाई के भन्न सकिन्छ त? होमोजिनियस प्रोडक्ट भन्न सकिन्छ कि नै? अनि अर्को चाहिँ के छ त? Free entry and exit of firms. यसमा के हुन्छ? जो पनि फर्म्सहरू हुन्छ नि, सो तिनीहरूले चाहिँ फ्रीली एन्टर गर्न सक्छ, फ्रीली एक्जिट गर्न सक्छ कि। अब यसको मतलब के भयो? यदि चाहिँ यसमा ब्यारियर हुँदैन, यदि कुनै पनि फर्मले चाहिँ एउटा कुनै मार्केट I mean कुनै प्रोडक्ट सेल गर्न चाहिरहेको छ भनेपछि उसले चाहिँ फ्रीली एन्टर गर्न पाउँछ के। अनि त्यहाँ चाहिँ प्रफिट भइरहेको छ भनेपछि उसले एन्टर गर्न पाउँछ, अनि उसलाई लस भइरहेको छ, उसलाई छोड्ने मन छ भने उसले छोड्न पनि सक्छ। सो यता चाहिँ कुनै टाइपको ब्यारियर हुँदैन। अनि अर्को चाहिँ no government intervention in the market. गभर्मेन्टले इन्टरभेन गर्दैन, गभर्मेन्टले दखलन्दाजी गर्दैन के। यता चाहिँ प्राइस आफै डिटरमाइन हुन्छ मार्केट फोर्सहरूको कारणले। सो गभर्मेन्टले चाहिँ त्यो सब्सिडी यताउता के के कस्टम ड्युटी, सो त्यस्तो सबै कुराले चाहिँ इन्टरभेन्सन गर्दैन। अनि अर्को चाहिँ के छ? Perfect mobility of factors of production. अब फ्याक्टर्स अफ प्रोडक्सन भनेको के हो त? यस्ता फ्याक्टर्स जो चाहिँ प्रोडक्सनमा हेल्प हुन्छन्। फर इक्जाम्पल ल्यान्ड, लेबर, क्यापिटलहरू यस्तो छ नि। सो यिनीहरूलाई चाहिँ हामीले के भन्न सक्छौँ त? Factors of production. So यिनीहरूको कारणले के हुन्छ त? कुनै पनि गुड्स या सर्भिस प्रड्युस हुन्छ। सो त्यस्तालाई हामीले के भन्ने? Factors of production. अब के हुन्छ यसमा? Perfect mobility of factors of production भनेको छ। अब पर्फेक्ट मोबिलिटी भनेको के हो त? तिनीहरू चाहिँ एउटा कुनै के अरे मार्केटमा हैन फ्रीली मोबाइल छन् के, एउटा ठाउँबाट अर्को ठाउँमा जान सक्छन्, एउटा फर्मबाट अर्को फर्ममा। सो तिनीहरू चाहिँ के हुन्छ? मोबाइल हुन्छ, तिनीहरू मुभ गर्न सक्छ। मोबाइल भनेको चाहिँ यताबाट उता जान सक्ने के। अनि perfect market information regarding the price and quantities of the commodity. So यसमा चाहिँ के हुन्छ? बायरले चाहिँ सबै चिज थाहा पाउँछ कि त्यो के अरे कति रुपियाँको हो हैन, कुनै पनि आइटम्सहरू जो प्रोडक्टहरू छ नि, सो कति रुपियाँको हो अनि कति क्वान्टिटीको कति रुपियाँको भन्ने सबै कुरा उसलाई इन्फर्मेसन हुन्छ कि उसलाई नलेज हुन्छ। त्यही भएर चाहिँ सेलरले के गर्न सक्दैन त? डिफ्रेन्ट कस्टमरहरूलाई चाहिँ डिफ्रेन्ट प्राइस चार्ज गर्न सक्दैन। किनभने अहिले चाहिँ बायरहरूसँग नलेज छ नि त, जस्तो वाइवाई नुडल्स चाहिँ 20 रुपियाँको आउँछ भन्ने हामी सबलाई थाहा छ नि त, अनि कसैले चाहिँ 30 रुपियाँमा बेच्न पाउँछ त? पाउँदैन नि। सो के हुन्छ त यसमा? बायर्सहरूलाई चाहिँ कम्प्लिट इन्फर्मेसन हुन्छ, यसको प्राइस कति हो अनि कति रुपियाँमा चाहिँ कति क्वान्टिटी पाउँछ भन्ने चाहिँ बायर्सहरूलाई नलेज हुन्छ। र सेलर्सहरूले चाहिँ के गर्न पाउँदैन? बढी या त कम चार्ज गर्न पाउँदैन प्राइस। एउटालाई चाहिँ वाइवाई 20 रुपियाँमा अनि अर्कोलाई चाहिँ 30 रुपियाँमा गरेपछि त गाह्रो पर्छ नि त। अनि अर्को चाहिँ के छ त? Main objective of all the firms is profit maximization. So अब फर्म्सहरूको मेन अब्जेक्टिभ के हुन्छ त? Profit maximisation.
अभियसली त्यो त हुने नै भयो हैन। सो यदि चाहिँ त्यो कुनै कमोडिटी कुनै मार्केटमा चाहिँ के हुन्छ, उसले चाहिँ गुड्सहरू बेचिरहेको छ, उसलाई फाइदा भइरहेको छ भनेपछि चाहिँ उसले कन्टिन्यू गर्छ र उसलाई घाटा भइरहेको छ भनेपछि उसले लिभ पनि गर्न सक्छ के। उसको मेन गोल के हुन्छ त, अब्जेक्टिभ भनेको उद्देश्य के छ त उसको, प्रफिटलाई बढीभन्दा बढी गर्ने, प्रफिट म्याक्सिमाइज गर्ने। सो यो चाहिँ के भयो त, यसको फिचर्सहरू भयो पर्फेक्ट कम्पिटिसन मार्केटको। सो बुझ्नुभयो होला पर्फेक्ट कम्पिटिसन मार्केटमा के हुन्छ, large number of buyers buying similar homogeneous product and seller selling homogeneous product हैन। अनि प्राइस चाहिँ के हुन्छ त, फिक्स्ड हुन्छ यसमा। सो प्राइस चाहिँ 20 रुपियाँ हो भनेपछि 20 रुपियाँ हुन्छ, फिक्स्ड हुन्छ। अनि अर्को चाहिँ के छ, यसमा होमोजिनियस प्रोडक्ट हुन्छ, free entry and exit of the firms, गभर्मेन्टले इन्टरभेन गर्दैन र factors of production perfectly mobile हुन्छ, एक ठाउँबाट अर्को ठाउँ जान सक्ने। अनि अर्को चाहिँ कस्टमरहरूलाई चाहिँ के हुन्छ, पर्फेक्ट नलेज हुन्छ मार्केट सम्बन्धी अनि प्राइस सम्बन्धी हैन। अनि त्यसपछि सबै फर्मको मेन उद्देश्य के हो त, प्रफिटलाई म्याक्सिमाइज गर्नु। ओके, सो अब पर्फेक्ट कम्पिटिसन मार्केटमा चाहिँ determination of price and output in the market or industry भनेको के हो। अब यसमा प्राइस कसरी डिटरमाइन हुन्छ त, गभर्मेन्टले त इन्टरभेन गर्दैन। सो कसरी हुने रहेछ त भन्दाखेरि जो मार्केट डिमान्ड र सप्लाई हुन्छ नि, हो तिनीहरूको इन्टरेक्सनको कारणले चाहिँ के हुन्छ त, के अरे यो प्राइस र आउटपुट डिटरमाइन हुन्छ के पर्फेक्ट कम्पिटिसन मार्केटमा। डिमान्ड र सप्लाईको इन्टरेक्सनका कारणले प्राइस डिटरमाइन हुन्छ। अब त्यसको लागि हामी एउटा स्केड्युल बनाउँछौँ हैन। त्यसमा चाहिँ के के छ त, प्राइस, डिमान्ड, सप्लाई अनि relationship between demand and supply. Okay, so सुरुमा चाहिँ अब हामीले यो टेबल बनाउनुभन्दा पहिला चाहिँ डिमान्ड र सप्लाईको रिलेसन प्राइससँग कस्तो हुन्छ त्यो कुरा पनि बुझिराख्नुपर्छ के। ओके, डिमान्डको र प्राइसको रिलेसन के हुन्छ त, इन्भर्स रिलेसन हुन्छ। जति बढी प्राइस हुन्छ त्यति कम डिमान्ड हुन्छ, जति कम प्राइस हुन्छ त्यति बढी डिमान्ड हुन्छ के, हो कि नै। ओके, सो अर्को चाहिँ सप्लाई छ। अब सप्लाई कसले गर्ने हो त, सप्लाई त प्रोड्युसर या त सेलरले गर्ने हो हैन। अनि उसले के गर्छ त, जति बढी प्राइस छ त्यति धेरै नै बेच्न खोज्छ, जति कम प्राइस छ त्यति कम बेच्न खोज्छ के। सो प्राइस र सप्लाईको चाहिँ के छ त रिलेसन, पोजिटिभ रिलेसन। अनि प्राइस र डिमान्डको चाहिँ के छ त, नेगेटिभ रिलेसन। ओके, सो अब यसमा चाहिँ हामीले के लेखेका छौँ, प्राइस भनेर 10, 20, 30 भनेर लेखेका छौँ हैन। अब प्राइस 10 रुपिज हुँदाखेरि डिमान्ड कति रहेछ त, 30 युनिट्स डिमान्ड रहेछ हैन। यसलाई युनिट्स लेखौँ अनि यसलाई चाहिँ आरएस लेखौँ। ओके, यसलाई पनि युनिट्स लेख्ने। प्राइस चाहिँ 10 रुपियाँ हुँदाखेरि 30 युनिट डिमान्ड हुँदो रहेछ मार्केटमा, अनि सप्लाई चाहिँ कति हुँदो रहेछ त, 10 युनिट। र प्राइस चाहिँ बढेर 20 रुपियाँ भएपछि डिमान्ड घटेर कति भयो त, 20 रुपियाँ। तर सप्लाई के भयो त, अघि 10 युनिट सप्लाई भएको थियो, अहिले चाहिँ 20 युनिट भयो। सप्लाई चाहिँ के भयो त, बढी, किनभने प्राइस बढे सँगसँगै सप्लाई पनि बढ्छ र यता हेर्नुहोस् प्राइस घटे सँगसँगै यो डिमान्ड घट्छ, यो त हामीलाई थाहै छ। अनि त्यसपछि अर्को चाहिँ के छ, प्राइस चाहिँ 30 रुपियाँ हुँदाखेरि डिमान्ड कति पुग्यो त, 10। अब धेरै प्राइसमा मान्छेहरूले त किन्न रुचाउँदैन नि त। अनि त्यसपछि सप्लाई चाहिँ के भयो त, अब सेलरहरूले त बेच्ने भए, उनीहरूलाई त बढी प्राइसमा बेच्न मजा आउँछ नि त, किनभने उनीहरूको गोल के हुन्छ त, प्रफिट म्याक्सिमाइजेसन हुन्छ। सो त्यही भएर प्राइस चाहिँ 30 रुपियाँ हुँदाखेरि क्वान्टिटी सप्लाई चाहिँ कति छ त, 30 युनिट्स। अब यताबाट हामीले चाहिँ यो रिलेसन निकाल्नु पर्यो कि डिमान्ड र सप्लाईको कस्तो रिलेसन छ त भन्ने निकाल्नु पर्यो हैन। अब यता हेर्न सक्नुहुन्छ, सुरुमा प्राइस 10 रुपियाँ हुँदाखेरि चाहिँ के भएको छ त, demand is greater than supply. किन भनेपछि अहिले प्राइस कम छ अनि के अरे कस्टमरहरूले चाहिँ धेरै डिमान्ड गर्छ नि कम प्राइसमा, तर सप्लायरहरूले के गर्छ, सेलरहरूले चाहिँ कम सेल गर्न खोज्छ। त्यही भएर के भयो त, अहिले प्राइस कम हुँदाखेरि demand is greater than supply. अनि त्यसपछि 20 रुपियाँ हुँदाखेरि के भएको छ त, डिमान्ड पनि सेम सप्लाई पनि same, demand is equals to supply. र 30 रुपियाँ हुँदाखेरि के भएको छ त, डिमान्ड 10 युनिट अनि फेरि सप्लाई चाहिँ 30 युनिट। सो के भयो त, प्राइस बढी भएपछि सेलरहरूले चाहिँ सप्लायरहरूले बढी सप्लाई गर्ने भए, बढी सेल गर्ने भए, तर डिमान्ड चाहिँ कम हुने भयो, demand is less than supply. अब यसरी कसरी हुन्छ त प्राइस डिटरमाइन भन्ने कुरा होला हैन। सो यसलाई चाहिँ हामी के गर्छौँ त, अब एउटा ग्राफमा प्लट गरेर चाहिँ हेर्छौँ है त। यहीँ पनि भइसक्यो इक्विलिब्रियम, यो प्राइस र इक्विलिब्रियम क्वान्टिटी आइसक्यो। यही हो के, यो चाहिँ के हुन्छ त, यो हाम्रो प्राइस हुन्छ, त्यो कमोडिटीको प्राइस हुन्छ, यो डिमान्ड र सप्लाईले भएको हो। अब हेर्न सक्छौँ कसरी हुँदैछ यो कुरा भनेर यो ग्राफमा हेरौँ। ओके, 0, यसमा चाहिँ के गर्ने त, Demand and supply in units. अनि यसमा चाहिँ के हुन्छ त? प्राइस कति छ? 10, 20, 30। डिमान्ड चाहिँ कति छ? 10, 20, 30। Demand and supply. Okay, 10, 20, 30, ल 40 पनि राखिदियो। ओके, यो एक्स एक्सिस, यो वाइ एक्सिस, यसमा पनि 10, 20, 30, 40। अब हामीले के गर्यौँ? एक्स एक्सिसमा चाहिँ demand and supply in units, quantity demand and quantity supply in units लेख्यौँ र वाइ एक्सिसमा चाहिँ हामीले प्राइस लेख्यौँ हैन। अब यसबाट चाहिँ कसरी हामीले प्राइस डिटरमाइन गर्छौँ त हैन, कुनै पनि कमोडिटीको कसरी हुने रहेछ पर्फेक्ट कम्पिटिसनमा प्राइस डिटरमाइन भन्ने कुरा हेर्छौँ। ओके, सो अब सुरुमा चाहिँ डिमान्डको लिउँ हैन, डिमान्ड र प्राइसको लाई यता प्लट गरौँ। 10 रुपियाँ हुँदाखेरि 30 युनिट डिमान्ड भएको छ भनेपछि के गर्नु पर्यो? 10 रुपियाँ यता छ, यो त प्राइस हो नि। 10 रुपियाँ हुँदाखेरि चाहिँ 30 युनिट्स डिमान्ड भएको छ हैन, यो यता जाने भयो ठ्याक्कै यसको यता। अनि 20 रुपियाँ हुँदाखेरि चाहिँ कति भएको छ त डिमान्ड? 20 युनिट्स, ठ्याक्कै यसको यता पनि, यसको सिधा र यसको सिधा। ओके, सो अनि 30 रुपियाँ हुँदाखेरि चाहिँ 10 युनिट मात्रै डिमान्ड भएको छ। अब यतैबाट के भयो त? यो इन्भर्स डिमान्ड कर्भ बनिसकेको छ के। ओके, सो यसलाई चाहिँ यसरी पनि देखाउन सकिन्छ, यसरी अनि यसरी अनि यसरी। यो चाहिँ के भयो त? हाम्रो इन्भर्स रिलेसनसिप देखाइरहेको छ यसले हैन। ओके, सो यो चाहिँ हाम्रो डिमान्ड कर्भ बन्यो, यसलाई चाहिँ हामी डिडी लेखौँ। ओके, अब सप्लाई र प्राइसको रिलेसन हेरौँ, सप्लाई र प्राइसलाई प्लट गरौँ। 10 रुपियाँ हुँदाखेरि चाहिँ 10 युनिट क्वान्टिटी सप्लाइड भएको थियो। सो 10 रुपियाँ यता छ, 10 युनिट क्वान्टिटी सप्लाइड भनेको यहाँनिर भयो हैन। अनि 20 रुपियाँ हुँदाखेरि 20 युनिट सप्लाई भएको छ, सो 20 र 20 यता हुने भयो। अनि 30 रुपियाँ हुँदाखेरि चाहिँ 30 युनिट सप्लाई भएको छ, 30 रुपियाँ यता छ र 30 युनिट चाहिँ कहाँ छ त? यता छ। सो अब यो चाहिँ के भयो त? यसलाई हामीले यस्तो गर्दाखेरि के भयो? यो सप्लाई कर्भ पनि आयो। ओके, सो अब यता चाहिँ यो इक्विलिब्रियम पोइन्ट आएको छ के, यो हेर्न सक्नुहुन्छ हैन। यो 20 रुपिजमा चाहिँ 20 युनिट क्वान्टिटी डिमान्ड भएको छ र 20 युनिट नै क्वान्टिटी सप्लाइड भएको छ। सो यो चाहिँ के भयो त? यो कुनै पनि कमोडिटीको चाहिँ प्राइस यसरी डिटरमाइन गर्छ कि एउटा इन्डस्ट्रीले। सो यस्तो मानौँ हैन, जस्तो डिमान्ड चाहिँ के छ त? बढी छ सप्लाई भन्दा। अब डिमान्ड बढी छ सप्लाई भन्दा कतिखेर हुन्छ त? प्राइस कम भएको बेला हुन्छ नि। अब डिमान्ड धेरै छ अनि सप्लाई चाहिँ कम छ भनेपछि सप्लायरले के गर्छ त? प्राइस बढाइदिन्छ। ओके, सो प्राइस बढाइदिन्छ। अब प्राइस बढाएपछि डिमान्ड त घट्ने भयो नि त अलिकति भयो नि, अनि डिमान्ड घट्ने भयो तर सप्लाई के हुने भयो त? बढ्ने भयो। अनि यसरी चाहिँ यो इक्विलिब्रियममा आउने भयो। र यदि चाहिँ यता हेर्न सक्नुहुन्छ डिमान्ड चाहिँ कम छ सप्लाई भन्दा, सप्लाई चाहिँ धेरै छ भनेपछि अब सप्लायरहरूले त आफ्नो गुड्सहरू बेच्नु छ नि त, के अरे कस्टमरहरूलाई अट्र्याक्ट गर्नु छ, त्यही भएर उसले के गरिदिन्छ त? आफ्नो यो जो 30 रुपियाँ छ यसलाई चाहिँ घटाएर 20 रुपियाँ बनाइदिन्छ। अनि त्यसपछि के हुन्छ त? के अरे डिमान्ड पनि बढ्छ अनि त्यसपछि सप्लाई चाहिँ घट्छ, अनि demand is equals to supply. So यसरी चाहिँ के हुन्छ त? प्राइस डिटरमाइन हुन्छ। एउटा मार्केट या त इन्डस्ट्रीले प्राइस डिटरमाइन गर्छ र त्यो भित्र भएको सबै फर्म्सहरूले चाहिँ त्यो उसले डिटरमाइन गरेको प्राइस चाहिँ लिनुपर्छ, मान्नुपर्छ। अब यो इन्डस्ट्री भने के, फर्म भने के सोच्नु होला हैन। इन्डस्ट्री भनेको ग्रुप अफ रिलेटेड फर्म्सहरू, अनि फर्म भनेको एउटा इन्डिभिजुअल कम्पनी हो जो चाहिँ त्यो इन्डस्ट्रीभित्र काम गर्छ के। फर इक्जाम्पल जस्तो ब्याङ्किङ इन्डस्ट्री भयो र एउटा स्पेसिफिक ब्याङ्क जस्तो एनएमबी ब्याङ्क भन्नुहुन्छ कि ग्लोबल आइएमई ब्याङ्क भन्नुहुन्छ, यिनीहरूलाई के भन्ने त? यिनीहरूलाई चाहिँ फर्म भन्ने हो कि। सो ब्याङ्किङ भनेको के भयो? एउटा पुरै जति पनि ब्याङ्कहरू छ तिनीहरूलाई चाहिँ के भन्नु पर्यो त? सबै ब्याङ्कको समूहलाई इन्डस्ट्री, र एउटा स्पेसिफिक ब्याङ्क एनएमबी, ग्लोबल, माछापुच्छ्रे या त जुनै पनि ब्याङ्कलाई हामी के भन्न सक्छौँ त? फर्म भन्न सक्छौँ। सो यो ब्याङ्कमा मात्रै होइन, अरू हरेक चिजमा पनि यो चाहिँ लागू गरिन्छ। ओके, इन्डस्ट्री भनेको चाहिँ त्यस्तो हुन्छ, फार्मास्युटिकल इन्डस्ट्री भयो हैन, अनि के अरे हस्पिटालिटी इन्डस्ट्री, सो डिफ्रेन्ट इन्डस्ट्रीहरू हुन्छ, तिनीहरूभित्रको चाहिँ एउटा स्पेसिफिक कुनै कम्पनी भनेपछि चाहिँ त्यसलाई हामीले फर्म भन्ने। ओके, सो इन्डस्ट्रीले के गर्छ त? प्राइस डिटरमाइन गर्छ। कसरी गर्छ? मार्केट डिमान्ड र मार्केट सप्लाईलाई इन्टरेक्सन गराएर। ओके, अनि यो चाहिँ फ्री मार्केट इकोनोमी हो नि त। सो मार्केट डिमान्ड र मार्केट सप्लाई आफै इन्टरेक्सन हुन्छ, अनि त्यसपछि चाहिँ त्यहाँबाट प्राइस डिटरमाइन हुन्छ। कस्टमरहरूले चाहिँ कस्तो गर्छ त, डिमान्ड कस्तो छ कस्टमरहरूको र सप्लायरहरूको चाहिँ कस्तो छ त सप्लाई, त्यो हिसाबले चाहिँ हामीले प्राइस डिटरमाइन गर्छौँ। किनभने गभर्मेन्टको इन्टरभेन्सन हुँदैन। सो इन्डस्ट्रीले नै सबै डिटरमाइन गरिदिन्छ र इन्डिभिजुअल फर्म्सहरूले चाहिँ उसले भनेको मान्नुपर्छ, कस्टमरहरूले पनि उसले सेट गरेको प्राइसमै किन्नुपर्छ। सो यो चाहिँ के भयो त, यो चाहिँ पर्फेक्ट कम्पिटिसन मार्केट भयो र त्यसको हामीले फिचर्सहरू पढ्यौँ, अनि determination of the price and output in the market or industry पढ्यौँ होइन। यो चाहिँ कर्भ पनि बनायौँ हामीले होइन। सो यो पोइन्ट चाहिँ के भयो त, हाम्रो इक्विलिब्रियम पोइन्ट भयो। सो यसमा पनि केही फर्दर कन्फ्युजन छ या त अरू यस्तै इकोनोमिक्स रिलेटेड केही कन्फ्युजन छ भनेपछि let me know. For now, thank you.